विन्ध्यवासिनी, तिम्रै नाम जपेसी दुःख नासिनी। सम्झना आइरहने, सम्झना आइरहने, भजन कीर्तन गर्न मन लाइरहने। विन्ध्यवासिनी, विन्ध्यवासिनी, तिम्रै नाम जपेसी दुःख नासिनी। विन्ध्यवासिनी, तिम्रै नाम जपेसी दुःख नासिनी।
जय हो। तालीले साथ दिनुहोला भजनलाई, ताली।
रे आँखा लोभी मन पापी किन, मन पापी किन, धर्म छोडी कुबाटो नहिन। विन्ध्यवासिनी, विन्ध्यवासिनी, तिम्रै नाम जपेसी दुःख नासिनी। मन पापी किन, मन पापी किन, धर्म छोडी कुबाटो नहिन। विन्ध्यवासिनी, विन्ध्यवासिनी, तिम्रै नाम जपेसी दुःख नासिनी।
जय हो।
विन्ध्यवासिनी, तिम्रै नाम जपेसी दुःख नासिनी।
जय बोलो श्रीमद् देवी भागवत महापुराणको जय हो।
रे देवी तिम्रो सम्झना अति भो, सम्झना अति भो, अब हाम्रो सुध्रने मति भो। विन्ध्यवासिनी, विन्ध्यवासिनी, तिम्रै नाम जपेसी दुःख नासिनी। सम्झना अति भो, सम्झना अति भो, अब हाम्रो सप्रने मति भो। विन्ध्यवासिनी, विन्ध्यवासिनी, तिम्रै नाम जपेसी दुःख नासिनी। विन्ध्यवासिनी, तिम्रै नाम जपेसी दुःख नासिनी, पाप नासिनी, विन्ध्यवासिनी।
लौ त राजन, यिनै पाख्यान वृत्तान्त महिमाहरू शौनकादि 88,000 ऋषिमुनिहरूलाई नैमिषारण्य क्षेत्रमा सूतजीले श्रवण गराउँदै आउनुभएको। आत्मज्ञानका लागि पिताजीसँग विदावादी भएर लौ पिताजी, हजुरका सान्निध्यमा मैले श्रीमद् देवी भागवत नाम गरेको शास्त्र श्रवण पनि गरेँ, अब म के गरौँ भन्नुभएको थियो। त्यसै समयमा बाबु एकजना राजा जनक रहेका छन्, जसलाई विदेह भनिन्छ। ती विदेह नाम गरेका जनक अत्यन्तै ब्रह्मज्ञानी रहेका, गृहस्थाश्रम धर्म पालन गरेका, गृहस्थाश्रम धर्म पालन गरेर पनि आज उनी मुमुक्षु रहेका, ब्रह्मज्ञानी रहेका, तत्त्ववेत्ता रहेका छन् है। तिनैसँग गएर गृहस्थाश्रममा धर्म पालन गरेर पनि मोक्ष कसरी हुन्छ भन्ने यिनै पाख्यानहरू श्रवण गर बाबु भन्नुभएको थियो। ल हुन्छ है प्रभु। यसरी गृहस्थाश्रममा बसेर पनि मोक्ष प्राप्ति गर्न सकिन्छ, संसारबाट मुक्ति प्राप्त गर्न सकिन्छ भनेर यिनै पाख्यानहरू बताउँदै तिमी गएर अब जनक राजा कहाँ तत्त्व ज्ञानहरू लिय भनेर यसरी सम्झाउँदै बुझाउँदै लौ बाबु जाऊ भनेर आज उनी शुकदेव स्वामीलाई उनै राजा जनकको घरमा पठाउँदा हुनुभयो। यसरी जानुभएको थियो। ती राजा जनक कस्ता थिए त भन्दा प्रभु भगवानका उत्तम भक्त, ध्यानी मानी ज्ञानी पराक्रमी सत्यवादी रहेका, जितेन्द्रिय रहेका, मुमुक्षु रहेका हुनुहुन्थ्यो, विदेह नाम गरेका हुनुहुन्थ्यो। तिनैको राज्यमा कुनै प्रकारको आज शोक छैन, दुःख छैन। तिनको राज्य अत्यन्तै सुख रहेको छ, शान्त स्वभावको रहेको। यस्तो प्रकारका जस्तो प्रकारको राजा त्यस्तै प्रकारका प्रजाहरू पनि रहेका, शान्त भावनाले बसेका, सबैलाई आज जनजनमा कल्याण भएको छ। सारा प्रकारका प्रजाहरूमा खुसी छएको छ। तिनैको राज्यमा सत्यता रहेको, दया रहेको, माया रहेको, अत्याचारी, अनाचारी, दुष्टाचारी, व्यभिचारी, भ्रष्टाचारी, पापाचारी व्यक्तिहरूको नाम निशानी रहेको छैन है। हरे जीवनभरिमा चित्त लगाउ देवीमा,
जीवनभरिमा चित्त लगाउ देवीमा, जीवनभरिमा
चित्त लगाउ देवीमा,
जीवनभरिमा
चित्त लगाउ देवीमा,
जीवनभरिमा चित्त लगाउ देवीमा,
जीवनभरिमा चित्त लगाउ पल बर पिपल अपसमी डोम्री पञ्चपल बर पिपल अपसमी डोम्री भगवतीको भक्ति बिना मुक्ति छैन कोनी चित्त लगाउ देवीमा।
पिपल जगतैभरिमा चित्त लगाउ देवीमा, जगतैभरिमा चित्त लगाउ देवीमा,
जगतैभरिमा चित्त लगाउ देवीमा,
आहा जगतैभरिमा चित्त लगाउ देवीमा,
जगतैभरिमा चित्त लगाउ देवीमा,
जगतैभरिमा चित्त लगाउ देवीमा, जगतैभरिमा चित्त लगाउ देवीमा, देवीमा जगतैभरिमा चित्त लगाउ देवीमा, जगतैभरिमा चित्त लगाउ देवीमा,
जगतैभरिमा चित्त लगाउ देवीमा,
जगतैभरिमा
चित्त लगाउ देवीमा,
जगतैभरिमा चित्त लगाउ देवीमा, देवीमा हे।
हरे बाबु गए बाजे गए जान्छौ हामी पनि, बाबु गए बाजे गए
बाजे गए गए
जान्छौ हामी पनि, धोको छ है भक्तजनलाई प्रभुको धाम जानी चित्त लगाऊ देवीमा।
जगतैभरिमा चित्त लगाउ देवीमा, जगतैभरिमा चित्त लगाउ देवीमा,
जगतैभरिमा चित्त लगाउ देवीमा,
चित्त लगाउ देवीमा, जगतैभरिमा चित्त लगाउ देवीमा, जगतैभरिमा
चित्त लगाउ देवीमा, जगतैभरिमा चित्त लगाउ देवीमा,
जगतैभरिमा चित्त लगाउ देवीमा, देवीमा जगतैभरिमा चित्त लगाउ देवीमा,
जगतैभरिमा चित्त लगाउ देवीमा,
जगतैभरिमा
चित्त लगाउ देवीमा,
जगतैभरिमा
चित्त लगाउ देवीमा,
जगतैभरिमा
चित्त लगाउ देवीमा,
देवीमा हरे।
हे महाराज, यस्तो प्रकारसँग मनुष्यले के गर्नुपर्छ त भन्दा आज जगतमा देवीकै ध्यान गर्नुपर्ने, मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, गृहस्थाश्रममा रहेर पनि यस्तो प्रकारको कर्म गरेको खण्डमा आज सदाबार भगवती मातालाई जपेको खण्डमा दान तीर्थ व्रत यज्ञ आदि कर्म गरेको खण्डमा के हुन्छ त भन्दा परमपद मोक्षपद प्राप्ति हुन्छ है भनेर उनी आज राजा जनकले वेदव्यास मुनिका पुत्र शुकदेव स्वामीलाई सम्झाउँदै बुझाउँदै भन्नुहुन्छ। हरि
रे
मनुष्यले गर्नुपर्छ सदाबहार कर्म, दान पुण्य तीर्थ व्रत नमानेर सर्व।
मनुष्यले गर्नुपर्छ
सदाबहार कर्म, दान पुण्य तीर्थ व्रत नमानेर सर्व।
रे
मनुष्यले गर्नुपर्छ सदाबहार कर्म, दान पुण्य तीर्थ व्रत नमानेर शर्म। मनुष्यले गर्नुपर्छ सदाबहार कर्म, दान पुण्य तीर्थ व्रत नमानेर शर्म।
दान पुण्य तीर्थ व्रत
नमानेर शर्म, हरि दान पुण्य तीर्थ व्रत नमानेर
शर्म।
हे महाराज, यस्तो प्रकारसँग जीवनभरिमा देवीमा चित्त लगाउनु, आज मनुष्यले सदा सर्वदा कर्म गर्दै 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 जानु भनेर आज सम्झाउँदै पुकार गर्दै निवेदन गर्दै भन्नुहुन्छ। हिलैमा भ्याकुतो बस्छ हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। जस्तो प्रकारले आज हिलैमा भ्याकुतो रहने, हिलैमा कमल पनि रहने, तर कमल पुष्प हिलोमै रहेर पनि त्योभन्दा माथि उठेर आज भगवती माताको चरणमा, भगवती माताको शिरमा आज जान पाउने, प्रवेश गर्न पाउने, गएर स्पर्श गर्न पाउने, तर आज हिलैमा लत्तपत्त भएर बसेको हुनाले त्यो भ्याकुताको कुनै प्रकारको महत्त्व नरहेको, आसक्तिमा रहेको हुनाले त्यहीँ परेको हे प्रभु। त्यही भएर तिमी पनि संसारमा रहनु, संसारमा रहेर संसारबाट माथि उठ्नु, संसारबाट माथि उठेको खण्डमा तिम्रो पनि कल्याण हुन्छ। आसक्ति भावना राख्नु हुँदैन। आसक्ति भावनालाई त्यागेर कमल पुष्प जसरी बस्यौ भने, आत्माको चिन्तन गर्यौ भने, देवीको चिन्तन गर्यौ भने तिमीलाई मोक्षपद प्राप्ति हुन्छ है भनेर यसरी आत्मा तत्त्वलाई पनि सम्झाउँदै बुझाउँदै भन्नुहुन्छ बाबु। यो आत्म तत्त्व कस्तो छ त भन्दा शुद्ध चैतन्य स्वरूप नित्य रहेको छ है, अमर रहेको छ, निर्विकार रहेको छ है प्रभु। त्यही भएर यो आत्मा तत्त्वलाई जान्नुपर्छ। अनेक प्रकारका आवरणले यसलाई छेकेको हुनाले गर्दा, ढाकेको हुनाले गर्दा अनित्य प्रतीत हुन्छ। जन्म मरण यौवन वृद्ध काँड, आज यौवन वृद्ध काँड बधिर, यस्तै प्रकारले दर्शन श्रवण, यो सारा के हो त भन्दा व्यवहारले गर्दा भएको। आज शुद्ध चैतन्य निर्विकार नित्य आत्मालाई जन्म मृत्युवाला प्रतीत हुन्छ। यिनी व्यवहारले गर्दा, जन्म मरणको चक्रले गर्दा आज प्रतीत कस्तो हुन्छ त भन्दा अनित्य जस्तो हुन्छ है प्रभु। त्यही भएर शुकदेव स्वामी आज हजुरले के गर्नुपर्छ? आत्मालाई जान्नुपर्छ। यो आत्मालाई आवरण गरेको छ, ती आवरण के के रहेका छन् त भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश रहेको, पञ्च ज्ञानेन्द्रिय, नाक, कान, आँखा, मुख र जिह्वा, छाल रहेको, पञ्च कर्मेन्द्रियले ढाकेको, वाक, पाणी, पायु, उपस्थ, खुट्टा रहेको, पञ्च तन्मात्रा रहेको, रूप, रस, गन्ध, शब्द, स्पर्श, अन्तःकरण चतुष्टयले ढाकेको, जसलाई मन, बुद्धि, अहङ्कार, चित्त पनि भनिने पञ्च प्राणहरू रहेको, प्राण, पान, व्यान, समान, उदान, यस्तै प्रकारले पञ्चकोशले ढाकेको ज्ञानमय, विज्ञानमय, आनन्दमय, आज मनोमय, यस्तै प्रकारले अन्नमय कोषले ढाकेको हुनाले गर्दा त्यो आत्मा आज के भएको छ त भन्दा आज अनित्य प्रतीत भएको छ। आत्मालाई जान्न सकेका छैनौँ, आत्मालाई बुझ्नु, आत्मा कहिल्यै मर्दैन बाबु। त्यही भएर गृहस्थाश्रममा प्रवेश गरेर पनि आत्मालाई चिन्तन गरेको खण्डमा म मर्छु कि भन्ने डर पनि लाग्दैन। ओहो, आ फेरि मेरो जन्म हुन्छ कि, संसारमा आउनुपर्छ कि भन्ने डर पनि लाग्दैन। त्यही भएर गृहस्थाश्रममा गएर आसक्ति भावनालाई त्यागेर आज कमलको पुष्प जस्तै भएर बसेको खण्डमा, आत्मालाई जानेको खण्डमा तिमी पनि परमपद मोक्षपद प्राप्ति गर्न सक्छौ है भन्दै आज आत्मालाई बुझाउँदै पञ्चतन्मय मात्र अतीत रहेको छ है, पञ्चकोशातीत रहेको छ है। आत्मा भनेको अनित्य पञ्चमहाभूतद्वारा उत्पन्न नित्य पदार्थबाट टाढा र जान्न नसकिने शुद्ध चेतन स्वरूप नित्य रहेको छ है प्रभु भन्दै सम्झाउँदै बुझाउँदै आत्मा अमर छ भन्नुहुन्छ। आत्मा भनेको अमर छ, त्यो अजर अमर आत्मालाई जान्नुपर्छ। अजर अमर आत्मालाई जानेको खण्डमा आज तिम्रो परमपद मोक्षपद प्राप्ति हुन्छ, एकत्व भावना आउँदछ है बाबु भन्दै शुकदेव स्वामीलाई यसरी आज उनै प्रभु परमात्मा भगवानले सम्झाउँदै बुझाउँदै जानुभएको। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णन्ति नरोपराणि तथा शरीराणि विहाय जीर्णान् नान्याति संयाति नवानि देहि। लुगा पुराना जसरी फेरे झैँ व्यक्तिले लुगा पुरानो भइसकेपछि नयाँ वस्त्र लगाउँदछ, त्यस्तै प्रकारले आज यो आत्माले पनि जब शरीर वृद्ध अवस्थाको हुन्छ, वृद्ध अवस्थाको भइसकेपछि यो वृद्ध अवस्थालाई छोडेर, यो जरापनलाई छोडेर युवा अवस्थाको शरीरमा गएर प्रवेश गर्दछ है बाबु। त्यही भएर यो नयाँ शरीरलाई धारण गर्छ। त्यही भएर यो शरीर मात्रै चोला, शरीर चोला के हुन्छ त फेरबदल हुन्छ बाबु। सम्झाउँदै बुझाउँदै यसरी पुकार गर्दै भन्नुहुन्छ, है शरीर चोला फेर, शरीर चोला फेर, आत्मा हेर अमर, शरीर चोला फेर, शरीर चोला फेर, शरीर चोला फेर, आत्मा हेर अमर, शरीर चोला फेर,
शरीर चोला फेर, शरीर चोला फेर,
आत्मा हेर अमर, शरीर चोला फेर। जय हो। शरीर चोला फेर, शरीर चोला फेर, आत्मा हेर आत्मा हेर अमर, शरीर चोला फेर। शरीर चोला फेर, शरीर चोला फेर, आत्मा हेर अमर, शरीर चोला फेर। शरीर चोला फेर, शरीर चोला फेर, आत्मा हेर अमर, शरीर चोला फेर।
आत्मा हेर अमर, शरीर चोला फेर।
यस्तो प्रकारसँग बाबु यो आत्मा भनेको अमर रहेको छ है, शरीर चोला मात्रै फेरबदल हुन्छ। तिमीले गृहस्थाश्रममा जानु, तीर्थव्रत दान पुण्य गर्नु, यो संसार छोडी जाने हो। दान पुण्य गरेको खण्डमा आज त्यही दान पुण्यलाई साथै लाने हो भन्दै सम्झाउँदै बुझाउँदै भन्नुहुन्छ हरे, यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो।
यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो।
यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो। जय हो। यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो।
यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथै लाने हो।
यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो।
यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथै लाने हो। लो दान पुण्य गरेको साथै लाने हो, दान पुण्य गरेको साथै लाने हो।
हरे कोहीले गरौँ एक दान, कोहीले गरौँ पाँच।
कोहीले गरौँ एक दान, कोहीले गरौँ पाँच।
यो संसार छोडी जाने हो, एक पाँच जोड्दै जाँदा हुन्छ लाखौँ लाख। यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो। यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो।
यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो।
यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो। यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो।
दान पुण्य गरेको साथमै लाने हो, दान पुण्य गरेको साथमै लाने हो।
यो संसार छोडी जाने हो, मेरो मेरो भन्छौ हामी, मेरो केही छैन।
छैन, छैन,
यो संसार छोडी जाने हो, एक्लै आउनु एक्लै जानु, लानु केही छैन। यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो। यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो।
यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथै लाने हो।
यो संसार छोडी जाने हो, दान पुण्य गरेको साथमै लाने हो। यो संसार छोडी जाने हो, दान पुण्य धर्म पालन गरी गृहस्थाश्रममा रहेर पनि आज दान पुण्य आदि गरेको खण्डमा परमपद मोक्ष पद प्राप्ति हुन्छ है भन्दै सम्झाउँदै बुझाउँदै आज शुकदेव स्वामीका साथमा जनकजीले यसरी सारा प्रकारको वृत्तान्त बताउँदै आउनुभएको। यस्तो प्रकारको आत्मचिन्तन गरेको खण्डमा परमपद मोक्ष पद प्राप्ति हुन्छ है बाबु भनेर सम्झाउँदै आज यसरी सम्झाउँदै हुनुहुन्थ्यो। शुकदेव स्वामी के भयो त भन्दा अत्यन्तै प्रसन्न हुनुभयो। शुकदेव स्वामी अत्यन्तै प्रसन्न हुनुभयो। प्रभु, आज हजुरले मलाई छर्लङ्गै बनाउनु भएको, म त गृहस्थाश्रममा गएपछि बन्धनमा परिन्छ भन्ने सोचेको, तर बन्धनमा परिँदो रहेनछ। बन्धनमा पार्ने भनेको त मन मात्रै रहेछ। मन एव मनुष्याणां बन्धनम आज कारणम बन्धमोक्षयोः, मन एव मनुष्याणां कारणम बन्धमोक्षयोः। त्यो मन आज कारण के छ त भन्दा बन्धनको पनि कारण, मोक्षको पनि कारण। यदि त्यो मनलाई विषयबाट हटाएर भगवानमा भगवतीको मनन गरेको खण्डमा, गुणानुवादहरू गाएको खण्डमा, भगवतीमा लगाएको खण्डमा, भगवानमा लगाएको खण्डमा मोक्षको द्वार खुल्ला हुने। त्यही मनलाई विषयमा आसक्ति गरेर विषयमा लिएर जोडेको खण्डमा, रूप रस गन्ध शब्द स्पर्शमा भुलेको खण्डमा आज के हुन्छ त भन्दा प्रभु, आज हामी बन्धनमा परिने, मोक्षको द्वार बन्द हुँदछ है प्रभु। मैले बुझेँ, आज मलाई यथार्थ वर्णन विस्तार गराउनु भयो प्रभु, म अत्यन्तै प्रसन्न भएँ प्रभु। अब यहाँबाट म सरासर जान्छु, गृहस्थाश्रममा गल्छु है भनेर आज राजा जनकसँग विदावादी भएर आफ्नो आश्रममा पिताजीको सँग निकटमा गई पिबरी नाम गरेकी कन्यासँग विवाह कर्म गरी चारवटा पुत्र र एक कन्या प्राप्त गर्नुभयो भन्ने सम्म कथा। नारायण हरि हरि।